नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु अञ्जली अनलाइन टिभीमा। आजको कार्यक्रममा रहेर मैले पछिल्लो समयका भाइरल बाल गायक अशोक दर्जि र चर्चित गायक टन्क बुढाथोकीको बारेमा चर्चा परिचर्चा गर्नेछु। गायक तथा सङ्गीतकार टन्क बुढाथोकी पछिल्लो समय अशोक दर्जीका कारण चर्चामा रहेका छन्। बिहान बेलुका छाक टार्न समेत गाह्रो परिरहेका एक बालकलाई टङ्कले सहज जीवनशैली दिने प्रयास गरे। राम्रो गाउन सक्ने तथा पहुँच नभएका कारण ठाउँमा पुग्न नसकेका अशोकलाई उनले गाउँबाट काठमाडौँ ल्याएर एकाएक गायक बनाइदिए। काठमाडौँ आएर एउटा गीत सार्वजनिक गर्ने बित्तिकै अशोकलाई स्टेज कार्यक्रमहरूमा भ्याइ नभ्याइ भएको छ। यो सबै टन्क बुढाथोकीको सहयोगको सम्भव भएको हो। साथै टङ्कले अशोकको शिक्षा पनि ख्याल गर्दै विद्यालय भर्ना समेत गरिदिएका छन्। तर उनले गरेका यी सबै काम उनी पछिल्लो समय आलोचनाको शिकार भएका छन्। अशोकलाई सहयोग गर्दा उनी स्वयंलाई भने तनाव सिर्जना भएको छ। सामाजिक सञ्जालमा उनका बारे नकारात्मक टीका टिप्पणीहरू भइरहेका छन्। धेरैले उनले यो काम आफ्नो स्वार्थको लागि गरिरहेको आरोप पनि लगाएका छन्। अशोक काठमाडौँ आएदेखि नै टङ्कले अशोकका हरेक पलहरू युट्युबमा भिडियो बनाएर सेयर गर्नेका कारण टङ्कलाई धेरैले पैसाको लागि अशोकलाई प्रयोग गरेको आरोप समेत लगाएका छन्। यही कारण टङ्क पछिल्ला केही दिनमा बढी ट्रोल भइरहेका छन् र आफ्नो कामलाई आलोचना गरेको र ट्रोल बनाएको कुराले टङ्कलाई तनाव बनाएको छ। उनले सामाजिक सञ्जाल मार्फत नै यस्ता कुराहरूलाई आफूलाई अशोकको लागि अझ राम्रा कामहरू गर्न समस्या भइरहेको बताएका छन्। हालै मात्र सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै उनले आफूलाई यस्ता टिप्पणीले अशोकको लागि अझ राम्रा कामहरू गर्न कठिन भइरहेको र यस्ता भ्रामक कुराहरू नगर्न सबैलाई अनुरोध पनि गरेका छन्। विशेष गरी उनले भ्रम फैलाउने खालका युट्युबका टाइटलहरूसँगै आफ्नो बारेमा भएका विभिन्न नकारात्मक ट्रोलहरूप्रति आपत्ति पनि जनाएका छन्। उनले आफूले अशोकको लागि गरेका कामहरू कसैलाई चित्त नबुझेको भए सोझै सकारात्मक प्रतिक्रियाहरू दिन आग्रह समेत गरेका छन्।
के नयाँ नयाँ न्युज हेर्नका लागि चाहिँ सब्सक्राइब पनि गरिदिनु ल, बिचराले रहर गरेको छ। That's it.
सही कुरो बरो, सही कुरो। दामी दामी भिडियो आउँछ नि, ठ्याक्कै तल सब्सक्राइबमा ट्याक्कै